2081 साल श्रावण मासको सम्पूर्ण मासिक राशिफलका साथमा म उपस्थित भएको छु जीवन न्यौपाने। हजुरहरू सबैजनालाई स्वागत छ। मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि यो महिना कस्तो रहनेछ, आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, अध्ययनको क्षेत्र, समग्र चर्चा परिचर्चाहरू गर्नेछौँ। कुन क्षेत्रमा लाग्नेहरूका लागि यो महिना राम्रो रहेको छ, कुन क्षेत्रमा लाग्नेहरूका लागि सामान्य रहेको छ र कुन क्षेत्रमा लाग्नेको लागि विशेष रहेको छ। ग्रहगोचरका आधारमा हामीले केही चर्चा परिचर्चा गर्नेछौँ र हजुरको जुनसुकै राशि हो भने पनि हजुरहरूले यो भिडियो हेर्न सक्नुहुनेछ। र श्रावण मासमा के गर्नुपर्छ र सबै थोक नराम्रो छ भने पनि त्यसलाई उपाय के छ, कुन भगवानको विशेष आराधना गर्नुपर्छ, कुन भगवानको विशेष जप गर्नुपर्छ, त्यो मन्त्रसहित म हजुरहरूलाई आज जानकारी प्रदान गर्नेछु। सबैभन्दा पहिला कुरा गरौँ मेष राशिको। मेष राशि हुनेहरूका लागि सूर्य ग्रहले रोग भयम भन्ने फल प्रदान गरिरहेको छ। मेष राशि हुनेहरूका लागि श्रावण मास के कस्तो रहेको छ त भनेर चर्चा गर्ने क्रममा सबैभन्दा पहिला सरकारी क्षेत्रमा हुनुहुन्छ, सरकारी जागिर खाइरहनु भएको छ, सरकारी हैन कार्यमा हजुर संलग्न हुनुहुन्छ भने यस्ता जातकहरूका लागि चाहिँ सामान्य स्थितिमा 2081 साल श्रावण महिना त्यति धेरै राम्रो छैन। त्यसै गरेर पदोन्नतिको केसहरू चल्दैछ हैन, कोही चाहिँ पद बढ्नेवाला छ भनेदेखि पनि श्रावण महिना त्यति धेरै राम्रो छैन, तपाईँहरूले प्रोसेस नगर्दा बेस्ट हुन्छ। र शुक्र ग्रहले हेर्ने हो भनेदेखि धनागम भन्ने फल दिइरहेको छ 15 गतेसम्म भनेदेखि त्यस पछाडि पुत्र लाभ भन्ने फल दिइरहेको छ। विशेष गरेर धन सम्पत्तिको स्थिति एकदमै राम्रो रहनेछ मेष राशि हुनेहरूका लागि र सन्तानको पक्ष पनि प्रबल रहनेछ, सन्तान सुख मिल्नेछ र विलासिताका कामहरू गर्नेहरूका लागि राम्रो रहनेछ, बोट बिरुवाहरूको काम गर्नेहरूका लागि राम्रो रहनेछ। कृषिसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, गर्ने गर्नुभएको छ भने तपाईँहरूका लागि श्रावण महिना एकदमै राम्रो रहनेछ। र त्यसै गरेर धातुसँग सम्बन्धित काम गर्नेहरूका लागि, सवारी साधनसँग सम्बन्धित काम गर्नेहरूका लागि अनि व्यापारी क्षेत्रमा संलग्न हुने जातकहरूका लागि चाहिँ 2081 साल श्रावण महिना सामान्य मात्र रहनेछ। त्यति धेरै सन्तोषजनक त्यति धेरै रहेको छैन। तर विदेशी कार्य गर्नुहुन्छ, विदेशसँग सम्बन्धित कुनै पनि काम गर्नुहुन्छ भने तपाईँहरूका लागि श्रावण महिना एकदमै राम्रो रहनेछ। विदेशी काम गर्नेहरूका लागि चाहिँ एकदमै राम्रो देखिएको छ। र श्रावणको विशेष 15 गते पश्चात चाहिँ अध्ययनको क्षेत्रमा, अध्यापनको क्षेत्रमा लाग्नेहरूका लागि एकदमै राम्रो रहनेछ भनेदेखि व्यापार व्यवसायको क्षेत्रमा लाग्नेहरूका लागि पनि 15 गतेभन्दा पछाडि बिस्तारै राम्रो हुँदै जानेछ। त्यसै गरेर तपाईँ विशेष सुक्खा चिजहरूको व्यापार व्यवसाय गर्नुहुन्छ भनेदेखि त्यस्ताको लागि पनि 15 गतेभन्दा पछाडि राम्रो रहनेछ। र शृङ्गारिक सामानको व्यापार व्यवसायहरू गर्नुहुन्छ भनेदेखि त्यस्ता जातकहरूका लागि चाहिँ 15 गतेभन्दा अगाडिको समय राम्रो रहनेछ। र समग्र कुरा गर्नुपर्दाखेरि रात्रिकालीन काम गर्नुहुन्छ, सायंकालीन यानि कि रातिको समयमा विशेष हुने कामको क्षेत्रमा तपाईँ संलग्न हुनुहुन्छ, यानि कि तपाईँको व्यवसाय विशेष रात्रिकालीन समयमा हुन्छ भने त्यस्तो क्षेत्रमा लाग्नेहरूका लागि पनि मेष राशिहरूका लागि 2081 साल राम्रो रहनेछ साउन महिना। र तपाईँहरूले विशेष गरेर अध्ययन अध्यापनको क्षेत्रमा लाग्नेहरूका लागि 15 गतेभन्दा पछाडि गएपछि अझ बेस्ट हुँदै जानेछ र समग्र क्षेत्रमा राम्रै छ। सेयर बजारमा लगानी तपाईँहरूले नगर्नुहोला, गर्नुभन्दा कम गर्दाखेरि राम्रो हुनेछ। तपाईँहरूको लागि विशेष श्रावण महिना तटस्थ रहनुभयो भने नि तपाईँहरूको लागि राम्रो रहनेछ। र समग्र चिजहरू राम्रै छ। परिवारसँगको सम्बन्ध पनि 2081 साल श्रावण महिना तपाईँहरूको राम्रै रहनेछ। विशेष गरेर प्रेममा हुनुहुन्छ भनेदेखि त्यति धेरै राम्रो समय रहेको छैन। प्रेममा हुनेहरूका लागि विशेष गरेर 22 गतेभन्दा पछाडि चाहिँ केही नराम्रो हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि प्रेम सम्बन्धलाई प्रगाढ गर्न कोसिस नगर्नुहोला त्योभन्दा पछाडिको समयमा। र अरू समग्रमा ठिकै छ। तपाईँले अझ राम्रो होस् भन्नका लागि विशेष गरेर ओम हम हनुमते नमः, ओम हम हनुमते नमः यो मन्त्र जप्नुहोला। श्रावण महिना तपाईँहरूको लागि सबै थोक राम्रो हुनेछ। व्यापार व्यवसाय देखि लिएर सम्पूर्ण पारिवारिक सम्बन्धदेखि लिएर सम्पूर्ण क्षेत्र तपाईँहरूको लागि राम्रो रहनेछ। त्यसै गरी अब हामी कुरा गर्न गइरहेका छौँ वृष राशि।
तपाईँको यदि वृष राशि हो, तपाईँले वृष राशि हेर्ने गर्नुभएको छ भने 2081 साल वृष राशि हुनेहरूका लागि श्रावण मास के कस्तो रहनेछ, आर्थिक पक्ष, सामाजिक पक्ष, राजनैतिक पक्ष, व्यापार व्यवसायदेखि लिएर समग्र चर्चा परिचर्चा म गर्नेछु। आउनु सबैभन्दा पहिला सूर्य ग्रह अत्यन्तै राम्रो स्थितिमा बस्नुभएको छ। सरकारी क्षेत्र, रोजगारीको क्षेत्र, व्यापार व्यवसायको क्षेत्रबाट तपाईँहरूले विशेष लाभ लिन सक्नुहुनेछ। बुध ग्रहले भने 5 गतेसम्म शत्रु भयो भन्ने फल दिइरहेको हुनाले तपाईँको शत्रुवर्गबाट 5 गते पछाडि तपाईँहरूका लागि कुनै पनि डर छैन। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले केही सतर्कता अपनाउनु पर्ने देखिन्छ। अनि त्यसै गरेर 22 गतेसम्म विशेष सुखादि प्राप्ति भन्ने फल दिइरहेका कारणले गर्दाखेरि सुख प्राप्त हुने योगहरू पनि सामान्य बन्छन्। अध्ययनको क्षेत्रमा हुनुहुन्छ, अध्यापनको क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि विशेष रहनेछ। त्यसै गरेर वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि विशेष नै रहनेछ। शुक्र ग्रहले पनि अत्यन्तै राम्रो फल दिइरहेको छ। काहीँ रोकिएको धन सम्पत्ति तपाईँले कसैलाई दिनुभएको थियो, प्राप्त गर्नुभएको थिएन भने यो समय तपाईँहरूको लागि एकदमै बेस्ट हुन सक्छ। रोकिएको धन सम्पत्ति आउन सक्ने सम्भावनाका योगहरू पनि बन्दैछन् र विशेष गरेर लगानी गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूको लागि एकदमै राम्रो रहन सक्छ। र विशेष गरेर तपाईँहरूका लागि कला क्षेत्रमा लाग्नेहरूका लागि विशेष महिना रहनेछ। कला कौशल देखाएर तपाईँहरूले विशेष पुरस्कार पनि प्राप्त गर्न सक्नुहुनेछ। यानि कि तपाईँको लागि विशेष आफ्नो प्रतिभा देखाउने महिनाका रूपमा पनि रहेको छ। भनेदेखि श्रावण महिनामा विशेष पढाउने व्यक्तिहरूका लागि र पुस्तक क्रेता यानि कि क्रेता विक्रेता भनौँ, जो अध्ययन अध्यापनका लागि जति पनि सामग्रीहरू चाहिन्छ, कपी कलम यस्ता चिजहरू स्टेसनरीको पसल छ भने तपाईँहरूको लागि श्रावण महिना विशेष महिना रहनेछ। र विशेष गरेर धातुसँग सम्बन्धित काम गर्नेहरूका लागि, ढुवानीसँग सम्बन्धित काम गर्नेहरूका लागि सामान्य रहनेछ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि पनि यो महिना एकदमै राम्रो रहनेछ वृष राशि हुनेहरूका लागि। अब अझ विशेष होस्, श्रावण महिना तपाईँले नसोचेका कामहरू पनि बनुन्, आँटेका कामहरू सम्पूर्ण पुरा हुन् भन्ने कामना छ भनेदेखि तपाईँहरूले विशेष गरेर श्रावण महिनामा ओम श्री साम्ब सदा शिवाय नमः यो मन्त्र तपाईँहरूले जपेर अगाडि बढ्नुभयो भने तपाईँहरूको लागि एकदमै राम्रो हुनेछ। तपाईँहरूले नसोच्नु भएको क्षेत्रबाट तपाईँहरूलाई विशेष लाभ मिल्नेछ भने तपाईँहरूले गर्न खोज्नु भएको काममा पनि तपाईँहरूलाई सफलता मिल्नेछ। अझ तपाईँले सक्सेस प्राप्त गर्नुहुनेछ, अझ सफलता तपाईँले पाउनुहुनेछ। त्यसै गरी अब हामी कुरा गर्न गइरहेका छौँ मिथुन राशि। तपाईँले मिथुन राशि हेर्ने गर्नुभएको छ भने तपाईँहरूको लागि श्रावण मास के कस्तो रहनेछ त समग्र चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला शरीरमा केही सामान्य रोग उत्पन्न हुन सक्ने सम्भावनाहरू रहन सक्नेछ। खानपानमा अलिकति केयर गर्नुपर्ने महिना रहेको छ भने केही शत्रुको पनि भय रहन सक्छ। तपाईँहरूका लागि खुट्टा तान्ने धेरै हुन सक्छन्। तपाईँहरूले विशेष होसियारको साथमा श्रावण मासलाई व्यतीत गर्नुपर्ने हुन्छ। तपाईँले गर्नुभएको उन्नतिलाई देखेर, तपाईँले गर्नुभएको प्रगतिलाई देखेर तपाईँको खुट्टा तान्ने धेरै हुन सक्छन्, शत्रुवर्ग बन्न सक्छन्। धनका योगहरू भने अत्यन्तै राम्रो बनेका कारणले गर्दाखेरि विशेष गरेर धन चाहिँ तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँले विशेष धन लाभका योगहरू बन्दैछन्। धन प्राप्त गर्ने योगहरू बनेका कारणले गर्दाखेरि सरकारी क्षेत्रमा हुनुहुन्छ या चाहिँ अरू कुनै क्षेत्रमा हुनुहुन्छ भने पनि त्यहाँबाट तपाईँले विशेष लाभ लिन सक्नुहुनेछ। तर सूर्य ग्रहलाई तपाईँले विशेष उपासना गर्नुपर्ने हुन्छ, सूर्यलाई जल चढाउनु पर्ने हुन्छ। र श्रावण मासमा विशेष लामो यात्राहरू गर्न चाहनुहुन्छ अनि त्यहाँबाट चाहिँ विदेश जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले सायद जुराएर मात्रै तपाईँहरूले लामो यात्रा गर्नुहोला। र विशेष गरेर जस्तो दलाली काम गर्नुहुन्छ अनि धुवाँ धुलोसँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने तपाईँहरूको लागि श्रावण महिना राम्रै रहनेछ। भनेदेखि शिक्षा, स्कुल कलेजसँग सम्बन्धित काम गर्नेहरूका लागि श्रावण महिना अत्यन्तै राम्रो रहनेछ भने जागिर खानेहरूका लागि चाहिँ सामान्य रहनेछ। तर विशेष उन्नति प्रगति होस् भन्नका लागि तपाईँहरूले श्रावण मासमा ओम श्री हम हनुमते नमः, यो हनुमानजीको विशेष मन्त्र हो। यो मन्त्रलाई जपेर तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूको लागि श्रावण मास अत्यन्तै राम्रो रहनेछ। शिक्षा क्षेत्र राम्रै रहनेछ। सेयर बजारको क्षेत्रमा तपाईँहरू लगानी गर्ने, धेरै लगानी गर्ने इच्छामा हुनुहुन्छ भने श्रावण मास त्यति धेरै उचित महिना होइन। तपाईँहरू त्यसमा पनि दिन हेरेर सेयरमा लगानी गर्न त सक्नुहुन्छ, तर समग्रमा चाहिँ त्यति धेरै राम्रो महिना तपाईँहरूको लागि छैन। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि व्यापार व्यवसायको क्षेत्रमा कुनै लगानी गर्न चाहनुहुन्छ, ठुलो लगानी गर्दै हुनुहुन्छ भनेदेखि सायद नजोराइकन नहेराइकन नगर्नुहोला।
र लामा यात्रा गर्दाखेरि अलिकति होस पुर्याउनु होला। अरू समग्र राम्रै छ। विदेश क्षेत्रमा हुनेहरूका लागि पनि एकदमै राम्रो रहनेछ। समग्र चिजहरूमा तपाईँहरूले सोचेको भन्दा विशेष लाभ लिन तपाईँहरूले सक्नुहुनेछ। आउनुहोस् अब कुरा गरौँ कर्कट राशि। तपाईँहरूको पनि यदि कर्कट राशि हो भने तपाईँहरूका लागि श्रावण मास कस्तो रहनेछ, शिक्षा क्षेत्र कस्तो छ, व्यापार व्यवसायको क्षेत्र कस्तो छ, अनि कुन क्षेत्रमा लगानी गर्दाखेरि अझ राम्रो हुन्छ, यी आदि समग्र चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरेर श्रावण मासमा तपाईँहरूको केही यात्राका योगहरू बन्दैछन्। तपाईँहरूले काहीँ स्थान परिवर्तन गर्ने विचारमा हुनुहुन्थ्यो भने तपाईँहरूको श्रावण मासमा स्थान परिवर्तन हुन सक्छ। कोठा सर्न सक्नुहुन्छ, कोठामा बस्दै हुनुहुन्छ भने घरमा एउटा ठाउँबाट अर्को ठाउँमा बस्ने सर्ने विचार बनाउँदै हुनुहुन्थ्यो भनेदेखि त्यो पनि तपाईँहरूको लागि यो श्रावण मास राम्रो रहनेछ र तपाईँहरू सर्न सक्नुहुनेछ। भनेदेखि केही काममा भनेदेखि मन अलि अशान्त रहन सक्छ। यो काम गरिरहनु भएको थियो, अब मलाई त्यो काम छोडिदिउँ कि त्यहाँनिर काम नगरौँ कि जस्तो त्यो भावहरू आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि मनलाई अलिकति तपाईँले स्थिर बनाएर यो महिना काम गर्नुपर्ने देखिन्छ। र पृथ्वी तत्त्व यानि कि औषधिसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ हैन, अन्न उब्जनी काम गर्ने गर्नुहुन्छ, कृषिसँग सम्बन्धित कामहरू गर्ने गर्नुहुन्छ, अनि खनिज पदार्थसँग सम्बन्धित कामहरू गर्ने गर्नुहुन्छ भने तपाईँहरूको लागि यो महिना ठिकै रहनेछ भने विशेष गरेर धनको क्षेत्र तपाईँहरूको लागि सामान्य मात्र रहनेछ। तपाईँहरूले जुन सोचिरहनु भएको छ त्यो अनुसार चाहिँ तपाईँहरूले सफलता यानि कि प्राप्त गर्न सक्नुहुने सम्भावनाहरू रहन्छ, यानि कि सोचेको जस्तो धन सम्पत्ति चाहिँ नआउन सक्छ। तर के भन्दैछ भनेदेखि शुक्र ग्रहले 15 गतेभन्दा पछाडि चाहिँ सुख धनप्राप्ति भन्ने फल दिएका कारणले गर्दाखेरि 15 गतेभन्दा पछाडिको समय चाहिँ तपाईँहरूको लागि समग्रमा राम्रो रहनेछ। केही बन्धनका योगहरू बनेका कारणले गर्दाखेरि मुद्दा मामिलामा हुनुहुन्छ भनेदेखि केही सतर्कता अपनाउनु पर्ने स्थिति बन्छ र अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि समग्र श्रावण मास राम्रो रहनेछ। र विशेष प्रेम सम्बन्धमा हुनुहुन्छ, विशेष प्रणय सम्बन्धमा हुनुहुन्छ यानि कि प्रेम सम्बन्धमा हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि श्रावण मास एकदमै राम्रो बित्नेछ र सोचेको भन्दा पनि राम्रो फल मिल्नेछ। सन्तान सुख राम्रो मिल्नेछ भने परिवारसँगको सम्बन्ध तपाईँहरूको लागि राम्रै रहनेछ। आउनुहोस् अब हामी चर्चा गर्नेछौँ सिंह राशिको। तपाईँको यदि सिंह राशि हेर्ने गर्नुभएको छ, तपाईँको यदि सिंह राशि हो भने तपाईँहरूको के कस्तो रहेको छ समग्र चर्चा परिचर्चा म गर्नेछु। सबैभन्दा पहिला त सूर्य ग्रहले केही पीडाको स्थिति बनाइरहेका कारणले गर्दाखेरि शरीरमा केही तापक्रम बन्नाले यानि कि शरीर अलिकति हेल्दी नरहनाले शरीरमा केही आलस्यताको भाव सदा सर्वदा तपाईँलाई यो महिनाभरि नै हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि विशेष खानपिनमा तपाईँहरूले होस पुर्याउनु पर्ने देखिन्छ। विशेष गरेर कोही बिमार अवस्थामा हुनुहुन्छ, अत्यन्तै बिरामी हुनुहुन्छ भनेदेखि विशेष केही नराम्रा अप्रिय घटना पनि तपाईँहरूले सुन्नुपर्ने सम्भावनाहरू सामान्य रहन सक्नेछन्। भनेदेखि तपाईँहरूको लागि 15 गतेभन्दा पछाडि अत्यन्त राम्रो समय तपाईँहरूको शुभारम्भ हुनेछ। श्रावणको 15 गतेभन्दा पछाडि तपाईँहरूले गर्दै हुनुहुन्थ्यो काम रोकिएको थियो भने त्यो रोकिएका कामहरू तपाईँको बन्नेछन् र सफलता मिल्दै जानेछ। धन को क्षेत्र राम्रो रहनेछ। 15 गतेभन्दा पछाडि भने ढुवानीका काम गर्ने गर्नुहुन्छ अनि सरकारी क्षेत्रमा काम गर्ने गर्नुहुन्छ भनेदेखि पनि 15 गतेभन्दा पछाडिको समय तपाईँहरूको लागि राम्रो रहनेछ। र अर्को कुरा भनेको वैज्ञानिक अनुसन्धानमा हुनुहुन्छ, वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, केही खोज रिसर्चको कार्यहरू गर्दै हुनुहुन्छ तपाईँले यदि भनेदेखि त्यस्तो क्षेत्रमा काम गर्नेहरूका लागि पनि 2081 साल श्रावण मास एकदमै राम्रो रहनेछ। नेतृत्व क्षमतामा अभिवृद्धि हुनेछ, तपाईँले लिडरसिप लिन पाउनुहुनेछ र मान इज्जत पनि तपाईँहरूको यो महिना बढ्नेछ। तपाईँले यस्तो काम गर्नुहुनेछ र सबैले तपाईँको काममा तारिफ गर्नेछन्, त्यस्तो कामहरू तपाईँले सुसम्पन्न गर्नुहुनेछ र इहलोक र परलोक दुइटैलाई हुने काम तपाईँहरूले गर्नुहुनेछ। धार्मिक क्षेत्रमा विशेष तपाईँहरूले काम तपाईँहरूको सुसम्पन्न हुनेछ, धर्ममा विशेष मन लाग्नेछ र समग्र राम्रो होस् भन्नका लागि तपाईँहरूले ओम भैरवाय नमः यो मन्त्र जप्नुभयो भने तपाईँहरूको लागि अझ श्रावण मास सम्पूर्ण तरिकाले अत्यन्त राम्रो हुन्छ। तपाईँहरूले सोचेको भन्दा पनि राम्रो हुँदै जानेछ। अब हामी कुरा गर्नेछौँ कन्या राशि। तपाईँहरूले यदि कन्या राशि हेर्ने गर्नुभएको छ भने कन्या राशि हुनेहरूका लागि 2081 साल श्रावण महिना कस्तो रहनेछ?
समग्र चर्चा परिचर्चा म गर्नेछु। आउनु सबैभन्दा पहिला त सूर्य ग्रहले अत्यन्त पोजिटिभ फल दिएका कारणले गर्दाखेरि सरकारी क्षेत्रमा हुने, व्यापार व्यवसायको क्षेत्रमा हुने, आफ्नै लगानीमा कुनै व्यापार गर्दै हुनुहुन्छ भने यस्तो क्षेत्रबाट तपाईँहरूले विशेष लाभ लिन सक्नुहुनेछ मासभरि नै, यो महिनाभरि नै। र औषधिसँग सम्बन्धित काम गर्ने, जमिनसँग सम्बन्धित काम गर्ने, दलालीसँग सम्बन्धित काम गर्ने या चाहिँ जग्गा जमिन बेच्ने यी आदि काम गर्नेहरूका लागि भने चाहिँ 22 गतेभन्दा पछाडि राम्रो समय रहेको छ। त्योभन्दा अगाडिको समय सामान्य मात्रै रहनेछ। र विशेष गरेर 15 गतेभन्दा पछाडि दुःखम भन्ने फल पनि दिइरहेको छ शुक्रले भने, धनागम भन्ने फल पनि दिइरहेको छ। तपाईँहरूको कुनै ठाउँमा पैसाहरू फसेको छ, कहीँबाट लिन सक्नुभएको छैन भनेदेखि केही सङ्घर्ष गर्नुभयो भने पहिला दुःख पाए तापनि तपाईँहरूले त्यहाँबाट सफलता मिल्नेछ भन्ने एउटा सङ्केत दिइरहेको छ ग्रहले। हामीले ग्रहगोचरका आधारमा तपाईँहरूको श्रावण मास के कस्तो रहनेछ समग्र हजुरहरूलाई बताइरहेका छौँ। केवल केवल यहाँ पुनः शोक धनक्षय भन्ने फल 22 गतेसम्म दिएको छ भने त्यहाँभन्दा पछाडि अत्यन्तै राम्रो फल दिएको छ बुध ग्रहले। बुध ग्रहका कारणले गर्दाखेरि विशेष गरेर तपाईँहरू विशेष काममा हुनुहुन्छ, जस्तो कृषिसँग सम्बन्धित कामहरूमा हुनुहुन्छ हैन, अनाज फलफुलको बिरुवाहरूको काम गर्ने गर्नुहुन्छ भनेदेखि पनि तपाईँहरूको लागि 22 गतेभन्दा पछाडिको समय अत्यन्तै राम्रो रहनेछ। त्यहाँबाट तपाईँहरूले विशेष लाभ लिन सक्नुहुनेछ। आफ्नै प्राइभेट काम गर्दै हुनुहुन्छ भने पनि श्रावण मासमा धनको विशेष योग भएका कारणले गर्दाखेरि तपाईँहरूले विशेष लाभ लिन सक्नुहुनेछ, विशेष लाभ तपाईँले प्राप्त गर्नुहुनेछ। र समग्रमा अध्ययनको क्षेत्रमा उनीहरूका लागि राम्रो रहनेछ भने विशेष गरेर समान पुस्ताबाट तपाईँहरूले विशेष कदर प्राप्त गर्नुहुनेछ, मान इज्जत पाउनुहुनेछ। तपाईँहरूको सहपाठीबाट तपाईँको गुणगान गाउनेछन्। त्यस्तो तपाईँले काम सुसम्पन्न गर्नुहुनेछ भने स्वास्थ्यमा सामान्य सुधार आउँदै जानेछन्। स्वास्थ्यमा केही लामो समयदेखि तपाईँ बिमार हुनुहुन्थ्यो, लामो समयदेखि तपाईँलाई केही त्यस्तो रोगले सताइरहेको थियो भने अब बिस्तारै त्यो रोग तपाईँलाई निर्मूल हुँदै जानेछन्, बिस्तारै शमन हुँदै जानेछ, कम हुँदै जाने देखिन्छ। र समग्र राम्रो होस् भन्नका लागि तपाईँले विशेष गरेर अर्को पनि मन्त्र जप्न सक्नुहुनेछ। ओम भैरवाय नमः, ओम भैरवाय नमः यो मन्त्र जपेर अगाडि बढ्नुभयो भने तपाईँहरूको लागि श्रावण मास अत्यन्तै सोचेको भन्दा पनि राम्रो व्यतीत हुनेछ। आउनुहोस् अब कुरा गरौँ तुला राशि। तुला राशि हुनेहरूका लागि कर्मसिद्धि भन्ने फल सूर्यनारायण भगवानले दिइरहनु भएको छ। सूर्यग्रह भनेको सबै प्लानेटको राजा ग्रह हो। अब तपाईँ कुनै पनि क्षेत्रमा हुनुहुन्छ हैन, तपाईँको आत्मबल, सूर्य भनेको आत्माको कारक पनि हो। अब सामान्यतया तपाईँले कुनै काम डरको कारणले गर्दाखेरि गर्न सक्नुभएको थिएन, कोहीसँग बोल्न सक्नुभएको थिएन, कहीँ बोलीको काम गर्दै हुनुहुन्छ, हिम्मतको काम गर्दै हुनुहुन्छ, त्यहाँ गएर तपाईँले पर्फर्मेन्स दिन सक्नुभएको थिएन हैन, त्यो कामलाई अगाडि बढाउन सक्नुभएको थिएन। सरकारी क्षेत्रमा हुनुहुन्छ, कति वर्ष भइसक्यो तर तपाईँको त्यो पोस्ट बढेको छैन भनेदेखि तपाईँले यो महिनामा विशेष त्यसका लागि केही पहलहरू गर्नुभयो भने तपाईँलाई राम्रो फल दिइरहेका कारणले गर्दाखेरि तपाईँहरूको राम्रो हुनसक्छ। र सरकारी क्षेत्रमा लाग्नेहरूका लागि, प्राइभेट क्षेत्रमा, दुईटै क्षेत्रमा लाग्नेहरूका लागि समग्र महिना राम्रो रहनेछ। 5 गतेसम्म विशेष गरेर सन्तानबाट सुख मिल्नेछ भने पारिवारिक पनि विशेषै सुख तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ 5 गतेसम्म। त्यस पछाडि 22 गतेसम्मको समय तपाईँहरूको लागि सङ्घर्षको समय भए तापनि तपाईँहरूले सोचेको अनुसार तपाईँहरूको लागि आकस्मिक रूपमा यात्राहरू हुन सक्ने सम्भावनाहरू, आकस्मिक रूपमा धनागमन हुन सक्ने सम्भावनाहरू त्यो सामान्य बनेका कारणले गर्दाखेरि अत्यन्तै राम्रो व्यतीत हुनेछ र त्यसभन्दा पछाडि पनि राम्रै हुनेछ। तर शत्रुवर्गबाट भने तपाईँहरू बच्नुपर्ने देखिन्छ। विशेष गरेर 22 गतेभन्दा पछाडिको समयमा तपाईँहरू शत्रुवर्ग, तपाईँको नजिकै इष्टमित्र, तपाईँले जसलाई विश्वास गर्नुभएको छ त्यही इष्टमित्रबाट सामान्य केही नकारात्मक फल तपाईँले पाउन सक्ने भएको कारणले गर्दाखेरि त्यो स्थितिलाई चाहिँ तपाईँले अहिलेबाट नै मेरो शत्रु को हो भनेर तपाईँले अहिलेबाट चिनेर त्यसबाट अलिकति सतर्कता अपनाउनु भयो भने तपाईँको लागि राम्रो रहनेछ। र समग्र राम्रो होस् भन्नका लागि चाहिँ तपाईँहरूले ओम पवन पुत्राय नमः यो मन्त्र जप्नुभयो भने, ओम पवन पुत्राय नमः यो मन्त्र जप्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। तपाईँहरूले सोचेको भन्दा पनि राम्रो तपाईँहरूको समय व्यतीत हुनेछ। त्यस्तै गरी अब हामी कुरा गर्नेछौँ वृश्चिक राशि। तपाईँको यदि वृश्चिक राशि हो, तपाईँले वृश्चिक राशि हेर्ने गर्नुभएको छ, राशिफल हेर्ने क्रममा तपाईँले वृश्चिक राशि हेर्नुहुन्छ भनेदेखि तपाईँहरूको लागि यो महिना कस्तो रहन्छ त भनेर हेर्नु पर्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईँले जुन काम गर्दै हुनुहुन्छ हैन, धार्मिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको लागि मन अलिकति चञ्चलता ल्याउन सक्ने भयो। म यो काम किन गरिरहेको छु, आफूले गरेको काममा केही गिल्टी फिल हुन सक्ने, केही मैले यस्तो काम किन गरेँ भनेर त्यस्तो अनुभव हुन सक्ने त्यस्तो सामान्य योगहरू बन्दैछन्। र तपाईँले सबैभन्दा पहिला त आफूलाई स्ट्रङ गराउन आवश्यक छ। सबैभन्दा पहिलो भनेको आफू हो, आफ्नो शरीर हो। शरीरमा पनि सबैभन्दा ठुलो शक्ति भनेको आध्यात्मिक शक्ति हो। त्यो आध्यात्मिक शक्ति बढाउनको लागि तपाईँले हरेक दिन सूर्यलाई अर्घ्यदान दिने गर्नुहोला, जल चढाउने गर्नुहोला। र तपाईँहरूको लागि समग्र चर्चा परिचर्चा गर्नुपर्दाखेरि सबैभन्दा पहिला त वृश्चिक राशि हुनेहरूका लागि 5 गतेसम्म हेल्थमा सामान्य प्रब्लम देखिन्छ, त्यसभन्दा पछाडि बिस्तारै समान हुने देखिन्छ। स्वास्थ्यमा केही प्रब्लम हुन समस्या हुन सक्ने भएका कारणले गर्दाखेरि खानपिनमै तपाईँहरूले विशेष होस पुर्याउनु पर्ने हुन्छ र पानी पिउँदाखेरि तपाईँहरूले विशेष होस पुर्याउनु भयो भने राम्रो हुनेछ। शुक्र ग्रहले विशेष सुख लाभ भन्ने फल दिएका कारणले गर्दाखेरि सुख तपाईँले भने विशेष पाउनुहुनेछ। जस्तो कला क्षेत्रको काममा, कला क्षेत्रमा हुनुहुन्छ या चाहिँ मिडिया क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै बेस्ट महिना श्रावण महिना रहन सक्छ। धनको क्षेत्रमा पनि र मान इज्जतको क्षेत्रमा पनि तपाईँहरूले विशेष सफलता पाउनुहुनेछ। र त्यसै गरेर वायुको सँग सम्बन्धित काम गर्नुहुन्छ, यानि कि प्लेन चढाउने काम, चलाउने काम गर्नुहुन्छ या चाहिँ एयरपोर्टमा कुनै काम कार्यरत हुनुहुन्छ भने तपाईँहरूको लागि पनि एकदमै राम्रो महिना रहनेछ। भनेदेखि जस्तो खेलकुदमा क्षेत्रमा हुनेहरूका लागि चाहिँ त्यति धेरै राम्रो महिना रहने छैन। त्यसै गरी आइटीसँग सम्बन्धित कामहरू गर्नेहरूका लागि पनि श्रावण महिना अत्यन्तै राम्रो व्यतीत हुनेछ। र शिक्षा अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूका लागि सामान्य महिना रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि 15 गतेभन्दा पछाडि बेस्ट रहनेछ। अरू समग्र क्षेत्र राम्रो रहनेछ। तपाईँले श्रावण मासमा अझ मैले प्रगति गरौँ, अझ मैले उन्नति गरौँ भन्ने त्यस्तो कामना छ भने तपाईँहरूले ओम भगवती दुर्गा देव्यै नमः यो मन्त्र जप्नुहोला। ओम भगवती दुर्गा देव्यै नमः यो मन्त्र तपाईँले हरेक दिन प्रातःकालमा जपेर अगाडि बढ्ने गर्नुभयो भने श्रावण मासमा तपाईँहरूको लागि सबै सोचेका कामहरू परिपूर्ण हुनेछन् र अत्यन्तै राम्रो फल तपाईँले पाउनुहुनेछ। आउनुहोस् अब कुरा गरौँ धनुराशि। धनुराशि तपाईँले हेर्ने गर्नुभएको छ। तपाईँको धनुराशि हो भने श्रावण मास कस्तो रहनेछ, कस्तो व्यतीत हुनेछ। सबैभन्दा पहिला त केही शरीरमा कमजोरीपनको फिल तपाईँले गरिरहनु भएको छ भने पनि तपाईँहरूको लागि विशेष गरेर 15 गतेभन्दा पछाडि गएपछि बिस्तारै कम हुँदै जानेछ। शरीरमा एनर्जी, छुट्टै प्रकारको ऊर्जा, छुट्टै प्रकारको भाइब्स तपाईँको शरीरमा आउनेछ। त्यसका लागि तपाईँले विशेष सूर्यनारायण भगवानलाई हरेक दिन जल चढाउने गर्नुहोला। सूर्यनारायण भगवानलाई स्ट्रङ गराउनुहोला, बलियो बनाउनुहोला। सूर्यनारायण भगवानको जो अंश छ, जो रेडिएसनहरू छ, त्यो रेडिएसनहरू चाहिँ पृथ्वीमा सदा सर्वदा आइरहेको हुन्छ। त्यसलाई विशेष शरीरले लिनको लागि केही राता कपडाहरू धारण गर्नुहोला, केही राता चिजहरूलाई धारण गर्नुहोला र विशेष गरेर सूर्यनारायण भगवानलाई हरेक दिन जल चढाउने गर्नुहोला। धनको क्षेत्र राम्रो रहनेछ। कुनै लगानीहरू गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले 15 गतेभन्दा पछाडि लग्न जुराएर हेराएर चिनाअनुसार तपाईँले त्यो गर्ने गराउन सक्नुहुनेछ भने केही सामान्य तपाईँको कानमा अप्रिय घटना भने सुन्न पर्ने सम्भावनाहरू रहन सक्नेछ। जस्तो केही आफ्नै इष्टमित्रमा या चाहिँ बन्धुबान्धवमा केही त्यस्ता नराम्रा केही हुन सक्ने सम्भावनाहरू सामान्य रहन सक्छ। अध्ययनको क्षेत्र राम्रो रहनेछ। मातासँगको सम्बन्ध अत्यन्तै राम्रो गर्नुभयो भने अझ तपाईँहरूको लागि विशेष महिना रहनेछ। विशेष गरेर खुट्टामा चोटपटक लाग्न सक्ने सम्भावनाहरू चाहिँ सामान्य रहेका कारणले गर्दाखेरि तपाईँहरूले श्रावण मासमा अलिकति होसियारी चाहिँ अपनाउनु पर्नेछ। विलासिताका कामहरू गर्दै हुनुहुन्छ अनि कपडासँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि श्रावण मास अत्यन्तै बेस्ट महिना रहन सक्नेछ र समग्र राम्रो छ। अझ राम्रो होस् भन्नका लागि तपाईँहरूले ओम श्री रामाय नमः यो मन्त्र जप्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। र विशेष गरेर भगवान श्री रामचन्द्रलाई सम्झेर अगाडि बढ्नुभयो भने श्रावण महिना तपाईँहरूको लागि अत्यन्तै राम्रो व्यतीत हुनेछ। अब हामी कुरा गर्न गइरहेका छौँ मकर राशि। तपाईँको यदि मकर राशि हेर्ने गर्नुभएको छ, तपाईँको यदि मकर राशि हो भने तपाईँको के कस्तो रहनेछ त समग्र चर्चा परिचर्चा म गर्नेछु। आउनुहोस्, सबैभन्दा पहिला त गमन भन्ने फल सूर्यनारायण भगवानले दिइरहनु भएको छ। तपाईँ कुनै ठाउँमा हुनुहुन्छ, कुनै काहीँ बसाइँ सर्ने या चाहिँ काहीँ जाने त्यस्तो सोच विचार बनाउनु भएको थियो भने तपाईँको लागि त्यो सोचले अब साकार रूप लिने समय तपाईँहरूको आएको छ। स्थानान्तरण गर्ने या चाहिँ कुनै ठाउँमा केही गर्दै हुनुहुन्थ्यो, अब त्यो ठाउँबाट चाहिँ अर्को ठाउँमा चाहिँ मुभ हुने तपाईँहरूको योग सामान्य बनेको छ भने 5 गतेसम्म चाहिँ तपाईँहरूको लागि मनमा केही मानसिक रूपमा केही पीडा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। केही सम्बन्धका कारणले गर्दाखेरि या चाहिँ जग्गा जमिनसँग सम्बन्धित कामले गर्दाखेरि तपाईँहरूको मन केही अशान्ति हुन सक्छ, मन अशान्त स्थितिमा बन्न सक्छ। त्यो भएका कारणले गर्दाखेरि तपाईँहरूले विशेष गरेर ओम घृणी सूर्याय नमः यो मन्त्र जपेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। 15 गतेभन्दा पछाडि केही नसोचेको क्षेत्रमा धनको खर्च हुने, धनक्षय भन्ने फल दिएको कारणले गर्दाखेरि धन खर्च हुने सामान्य योगहरू बन्न सक्छन्। जस्तो तपाईँको हेल्थका लागि होस् या चाहिँ तपाईँहरूले नसोच्नु भएको क्षेत्रमा केही सामान्य खर्चको योगहरू सामान्य बनेको छ भने विशेष गरेर 22 गतेभन्दा अगाडिको समय तपाईँहरूको लागि राम्रै रहनेछ। जस्तो विलासिताको काम गर्नुहुन्छ, पसल थाप्नु भएको छ, पसलसँग सम्बन्धित आफ्नै व्यापार व्यवसायसँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने तपाईँहरूको लागि यो महिना राम्रै बित्नेछ। पढ्ने पढाउनेको लागि सामान्य रहनेछ अनि सेयर मार्केटको लागि पनि सामान्य मात्रै रहनेछ यो महिना भने विशेष कृषिसँग सम्बन्धित काम गर्नेहरूका लागि चाहिँ यो महिना बेस्ट महिना रहनेछ। तपाईँले सोचेको भन्दा राम्रो फल प्रतिफल पाउन सक्नुहुनेछ। र पितासँग सम्बन्धलाई अझ प्रगाढ गराउँदै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँहरूको लागि श्रावण महिना अझ तपाईँहरूले सोच्नुभएको भन्दा पनि एकदमै राम्रो व्यक्त हुनेछ भने अझ यो महिना एकदमै राम्रो। श्रावण मासमा नसोचेका कामहरू परिपूर्ण हुन्, मैले सोचेको भन्दा पनि अझ राम्रो प्रतिफल मैले पाऊँ भन्ने त्यस्तो कामना छ भने तपाईँहरूले विशेष गरेर श्री सन्तोषी भगवती आमालाई स्मरण गर्नुभयो भने एकदमै राम्रो हुनेछ। ओम श्री सन्तोषी देव्यै नमः यो मन्त्र जप्नुहोला र अर्को भनेको ओम घृणी सूर्याय नमः यो मन्त्र जपेर तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूको लागि अत्यन्तै राम्रो रहनेछ। आउनुहोस् अब कुरा गरौँ कुम्भ राशि। तपाईँको यदि कुम्भ राशि हो भने के कस्तो फल दिइरहेको छ त्यसको कुरा गरौँ। सबैभन्दा पहिला शत्रु नाश भन्ने फल सूर्यनारायण भगवानले दिइरहनु भएको छ। तपाईँहरूको शत्रुवर्ग थिए, शत्रुवर्गका कारणले गर्दाखेरि साह्रै दुःख पाउनु भएको थियो, साह्रै अशान्ति थियो भने पनि अब तपाईँको बिस्तारै शत्रुहरू नाश हुँदै जानेछन्। ती शत्रुहरू आफै पछाडि हट्नेछन्, त्यस्ता योगहरू बनिरहेको छ। र विशेष गरेर अलावको स्थिति भन्ने 22 गतेभन्दा पछाडि त्यस्तो योग बनिरहेको छ भने अति भयो भन्ने फल 15 गतेभन्दा पछाडि बनिरहेको छ। केही तपाईँले गर्नुभएको काम, केही त्यस्तो काम गर्नुभएको छ, केही नराम्रा कामहरू गर्नुभएको छ भने तपाईँहरूले केही सावधानी अपनाउनु पर्ने समय भने तपाईँहरूको रहनेछ। जस्तो काहीँ नराम्रो काम गर्नुभएको छ भने मुद्दा मामिलाका क्षेत्रहरूमा या चाहिँ त्यस्तो केही सङ्केत छ भने तपाईँहरू अलिकति सतर्क रहनुहोला, किनभने त्यस्ता विशेष योगहरू तपाईँहरूको बनिरहेको छ। र लगानी गर्दै हुनुहुन्छ भने पनि विशेष लगानी चाहिँ नगर्नुहोला। जस्तो करोड करोड लगानी गर्दै हुनुहुन्छ, लाखौँ लाख लगानी गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि त्यति धेरै बेस्ट समय चाहिँ रहेको छैन। त्यो भएको कारणले गर्दा धेरै लगानीहरू पनि नगर्नुहोला र मनमा अलिकति शोक कम लिनुहोला। मानसिक मान्छे एउटा शारीरिक रूपमा निर्बल हुन्छ, अर्को भनेको मानसिक रूपमा निर्बल हुन्छ। मानसिक रूपमा जो कमजोर हुन्छ उसलाई कोही गरे पनि स्ट्रङ गराउन सकिँदैन, उसलाई बलवान बनाउन सकिँदैन। किनभने मनलाई जस्तो शारीरिक रूपमा केही कमजोर भएको छ, केही रोग लागेको छ भने त औषधि उपचारले हुन्छ, तर मानसिक रूपमा कसैलाई रोग लागेको छ भने त्यो कुनै औषधिले त्यसलाई निको पार्न सक्दैन। त्यो भएको कारणले गर्दा मनलाई स्ट्रङ गराउनका लागि विशेष भनेको चन्द्रमा र शिवजीकै उपासना गर्नुपर्छ। तपाईँहरूले शिवजीको ओम साम्ब सदा शिवाय नमः यो मन्त्र विशेष मन्त्र हो। यो मन्त्र जप्ने अरू केही जान्नुभएको छैन भने ओम नमः शिवाय यो मन्त्र जप्दा पनि हुन्छ। यो मन्त्र तपाईँहरूले जप्नुहोला। र चन्द्रमाको लागि विशेष पूर्णिमाको दिनमा तपाईँहरू माछा मासु नखाने, भेज बस्ने र पूर्णिमाको दिनमा पूर्ण चन्द्रमाको दर्शन गरेर मात्रै अन्न खाने। त्यसो गर्नुभयो भने तपाईँहरूको लागि जुन शरीरमा चन्द्रमाको रेडिएसन चाहिएको छ, चन्द्रमाको शक्ति अंश चाहिएको छ, त्यो एकदमै धेरै शरीरले लिन्छ र बिस्तारै मानसिक रूपमा बलवान हुँदै जान्छ। चन्द्रमा मनसो जात, यानि कि चन्द्रमा भनेको मनको कारक हो। हामी सबैको मनको कारक भनेको चन्द्रमा हो। सुख दुःख पीर, यो सामान्य पीरहरू भनेको चाहिँ चन्द्रमाका कारणले गर्दाखेरि हामीले प्राप्त गर्छौँ। चन्द्रमा बलवान नहुनका कारणले, मन बलवान नहुनका कारणले गर्दाखेरि हामीले प्राप्त गर्ने भएको कारणले गर्दाखेरि मनलाई एकदमै बलवान बनाउनको लागि तपाईँहरूले त्यो गर्न सक्नुहुनेछ। चन्द्रमाको उपासना गर्न सक्नुहुनेछ पूर्णिमाको दिनमा र शिवजीलाई उपासना गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्नुभयो भने तपाईँहरूको समग्र राम्रो रहनेछ। अरू समग्र क्षेत्र राम्रै छ, धनको क्षेत्र पनि राम्रै रहनेछ, व्यापार व्यवसायको क्षेत्र पनि राम्रै रहनेछ भने तपाईँहरूले सोचेको भन्दा पनि अझ तपाईँहरूको उन्नति प्रगति हुँदै जानेछ। यो महिना व्यापार व्यवसायबाट पनि लाभ लिन सक्नुहुनेछ र विदेश क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूको लागि 22 गतेभन्दा पछाडि अझ राम्रो स्थिति बनेको छ। र विशेष गरेर दिदीबहिनीसँगको सम्बन्धलाई अझ प्रगाढ गरेर तपाईँ अगाडि बढ्नुभयो भने 2081 साल श्रावण महिना तपाईँहरूको लागि सोचेको भन्दा अझ राम्रो हुनेछ। मीन राशि हुनेहरूका लागि यदि तपाईँको पनि मीन राशि हो भने के कस्तो रहनेछ चर्चा परिचर्चा गरौँ। सबैभन्दा पहिला चाहिँ मीन राशि हुनेहरूका लागि रोग भय शोकम भन्ने फल दिइरहेको छ बुध ग्रहले 5 गतेसम्म। 5 गतेसम्म तपाईँहरूको हेल्थमा केही सामान्य समस्याहरू हुन सक्ने सम्भावनाहरू सामान्य रहन सक्नेछन् भने अरू समग्र राम्रो रहनेछ। त्यसभन्दा पछाडि 5 गतेभन्दा पछाडि तपाईँहरूको लागि अत्यन्तै राम्रो रहनेछ। सरकारी क्षेत्रमा हुनुहुन्छ, जागिर खाँदै हुनुहुन्छ, तामा पित्तलसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै राम्रो महिना यो हो, श्रावण महिना हो। त्यसै गरेर विलासिताका काम गर्दै हुनुहुन्छ, सुगन्धित द्रव्यसँग सम्बन्धित होइन, पर्फ्युमहरू यी आदि कार्यहरूमा काम गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि एकदमै राम्रो रहनेछ। सेयर मार्केटमा लगानी गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले विशेष गरेर 22 गतेभन्दा पछाडि तपाईँहरूले त्यस्तोमा विशेष लगानीहरू गर्न पनि सक्नुहुनेछ। अनि फलामसँग सम्बन्धित कामहरू गर्नु भएको छ भने त्यसमा पनि राम्रै रहनेछ। अनि व्यापारको क्षेत्रमा विशेष गरेर विदेशी सामानहरूको ओसार पसारका कामहरू गर्नुहुन्छ भनेदेखि तपाईँहरूको लागि बेस्ट महिना रहनेछ भने मानसिक रूपमा चाहिँ अलिकति कमजोर बनाउने भएका कारणले गर्दाखेरि मानसिक रूपमा स्ट्रङ हुनका लागि, मानसिक रूपमा बलवान हुनका लागि चाहिँ तपाईँहरूले विशेष ओम सोम सोमाय नमः यो मन्त्र जप्नुभयो भने, ओम श्री साम्ब सदा शिवाय नमः यो मन्त्र शिवजीको र सोम चन्द्रमाको यो मन्त्रले जप्नुभयो भने तपाईँहरूको मन पनि एकदमै बलवान हुनेछ र तपाईँहरूले सोच्नुभएको अनुसार तपाईँहरूको काम परिपूर्ण हुनेछ। सोचेको भन्दा पनि राम्रो प्रतिफल तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। मेषदेखि मीनसम्मका 12 राशिका राशिफलहरू मैले हजुरहरूलाई टक्राएको छु। यदि तपाईँको राशि थाहा छैन भने तपाईँहरूले जन्ममिति, जन्म समय कमेन्ट गर्न सक्नुहुनेछ। हामीले कुन राशि तपाईँको हो भनेर त्यो पनि बताइदिनेछौँ र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हजुरहरूले कमेन्ट गर्नुहोला र केही जिज्ञासाहरू छ भने पनि त्यो पनि तपाईँहरूले राख्न सक्नुहुनेछ। समग्र टिम हामी लागिरहेका छौँ र के छ हजुरको केही जिज्ञासा छ, यस्तो भए हुन्थ्यो भन्ने जस्तो केही लाग्छ भनेदेखि त्यो पनि सल्लाह सुझाव प्रतिक्रिया तपाईँहरूले दिन सक्नुहुनेछ र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै म ज्योतिष पण्डित जीवन नेउपाने हजुरहरू सबैसँग बिदा हुन्छु। राशिफलले जे जस्तो भने पनि तपाईँहरूको श्रावण मास अत्यन्तै राम्रो होस्। श्रावण मास त यसै पनि शिवजीको विशेष महिना हो। हामीले एक महिनाभरि नै शिवजीको विशेष लीला शिव महापुराणका मा आधारित भएर केही सामान्य चर्चाहरू परिचर्चाहरू सत्सङ्गका माध्यमले हामीले सुन्नेछौँ। हरेक दिन हजुरहरूले बिहान लगभग 4 बजीदेखि 5 बजेको बिचमा हरेक दिन तपाईँहरूले लाइभका माध्यमले वा रेकर्डिङ हजुरहरूले सुन्न पाउनुहुनेछ, सुन्न सक्नुहुनेछ। हजुरहरू सबैजना नयाँ हुनुहुन्छ भने जोडिनुहोला। सबैको जय होस्, सबैको कल्याण होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।